एक्लै सक्षम छैन। यसमा गोजामो पनि चाहिन्छ, अझै भएको पार्टी पनि चाहिन्छ। पहाडको सबै पार्टी जातिको लागि चाहिँ एकता हुनैपर्छ। अब हामीले हेर्नुहोस्, पार्टी हामी एउटा एउटा जग्गामा छौँ, पार्टी हामी एउटा एउटा जग्गामा छौँ, इलेक्सन हाम्रो आफ्नो आफ्नो पार्टीमा लड्छ, तर जातिको लडाइँ हामी एक गोर्खा भएर लड्नुपर्छ। नभए सेन्सेक्समा हामी टुक्रा टुक्रा भएर जान्छौँ। गुरुङ भिन्दै हुन्छ, कामी भिन्दै हुन्छ, थापा भिन्दै हुन्छ, प्रधान भिन्दै हुन्छ, सबै तामाङ भिन्दै हुन्छ, लामा भिन्दै हुन्छ। त्यसमा हामीलाई ठुलो खतरा हुँदैछ। अब हेर्नुहोस्, अनि यो खतरालाई हामीले सामना गर्नु हो भने हामी अब सिङ्गो गोर्खा हुने दिन आएको छ। सिङ्गो गोर्खा जसले पनि लिड गरोस्, हामीलाई केही भन्नु छैन त्यसमा। त्यसको लिडरसिपमा पनि म काम गर्नु तत्पर छु आफ्नो जातिको लागि। जहिले पनि जातिको कुरा गर्छ, तर जातिको लागि काम गर्नुको लागि आफू सानो हुनु पनि सक्नुपर्छ अनि अनित थापा सानो हुनु सक्छ। हेर्नुहोस्, त्यही कारण सेन्सेक्समा अब हुनुभन्दा अगाडि हामी सबै पार्टी एक हुनुपर्छ। आज म स्थापना दिवसको उपलक्ष्यमा तपाईँहरूलाई यहीँबाट रिक्वेस्ट गर्छु, म तपाईँहरूको जातिको सुरक्षा लागि तपाईँहरूको लिडरसिपमा म काम गर्नु तत्पर छु, तयार छु। तर अब सरकारले उहाँहरूको खातामा चाहिँ हाम्रो जाति टुक्र्यो भने त्यो टुक्रेको जाति कहिले पनि मिल्नु सक्दैन। हेर्नुहोस्, त्यही कारण अब सेन्सस हुँदाखेरि हाम्रो जातको पछाडि सबैले गोर्खा लेख्नुपर्छ अनि हाम्रो भाषा नेपाली हुनुपर्छ। हेर्नुहोस्, र मात्रै हामी युनाइटेड हुन्छौँ। हामी गुरुङ, मगर हाम्रो हो, त्यो जातिको संस्कृति हो, त्यो जात राख्नुपर्छ, तर हामी सिङ्गो गोर्खा भएर बाँच्नु सक्नुपर्छ। हेर्नु, सबैभन्दा ठुलो चुनौती अब आउँदैछ। यो बाटो घाटो पानी, यो अटोमोट सब्जेक्ट हो, यो आफै हुन्छ। हेर्नुहोस्, अनि हुँदैछ पनि। अमर सरले तपाईँहरूलाई धेरै ठुल्ठुलो हाम्रो बीजेपीएम पार्टीको एचिभमेन्ट सुनाएर गयो, तर त्योभन्दा पनि ठुलो एचिभमेन्ट अब हामीलाई जातिको सुरक्षाको प्रश्न ठुलो चिनो छ। हेर्नुहोस्, अब यो प्रश्नलाई राम्रोसँगले जवाब दिनुको लागि हो भने हो, हाम्रो पोलिटिकल विचार आफ्नो आफ्नो छ, पोलिटिकल आइडियोलोजी आफ्नो आफ्नो छ, तर जब जातिको सुरक्षा आउँछ हामी एउटा मञ्चमा आउनु सक्नुपर्छ। हामी जातिको ठुलो हाँक पिटेर मात्रै हुँदैन। म सबै सबै भन्छु, म पहाडको सबै पनि पोलिटिकल पार्टीलाई आज यस स्थापना दिवसको उपलक्ष्यमा तपाईँलाई रिक्वेस्ट गर्छु, अब हाम्रो गोर्खालाई ठुलो सङ्कटमा आएको छ अनि भारतभरि छरिएको गोर्खाले दार्जिलिङको लिडरहरूलाई हेरेर पर्खेर बसेको छ। हेर्नुहोस्, यो दार्जिलिङको गोर्खाहरूको मात्रै कुरा होइन, यो भारतभरि छरिएको गोर्खाको कुरा हो। अनि हाम्रो टिम आसाम जानुपर्छ, हाम्रो टिम दिल्ली जानुपर्छ, हाम्रो टिम बिहार जानुपर्छ, हाम्रो टिम सबै क्षेत्र क्षेत्र भारतमा गएर यो चिज बुझाउनुपर्छ अनि भारतीय गोर्खालाई एउटा मञ्चमा ल्याउने प्रयास गर्नुपर्छ। हेर्नुहोस्, अब हाम्रो मुद्दा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा भनेको हाम्रो जाति एकीकरण हो, जाति एकीकरण हो। हेर्नुहोस्, त्यही कारण जब हामी यो जाति एकीकरणमा हामीले सक्सेस भएन भने, यो मुद्दामा सक्सेस भएन भने हामीले आगामी दिनमा केही कुरा नसोच्दा पनि हुन्छ। हेर्नुहोस्, बाटो माइनोरिटी, हाम्रो बाटो त्यस्तो इम्पोर्टेन्ट होइन मेरो लागि। मेरो लागि पानी पनि इम्पोर्टेन्ट होइन अहिले घरि, मेरो लागि केही पनि इम्पोर्टेन्ट। मेरो लागि तपाईँ राम्रोसँगले आज मैले भनेको कुरा तपाईँ घरमा गएर बुझ्नुहोस्, सायद कतिजनालाई थाहा पनि छैन होला यो कुरो। अब यो चिज चाहिँ हामी राम्रोसँगले ध्यान दिएर यसलाई इम्प्लिमेन्ट गर्नु सकेनौँ भने, यो मुद्दामा हामी गोर्खाहरू एक हुनु सकेनौँ भने सधैँभरि गोर्खाले धोका खाएको हुन्छ। हेर्नुहोस्, सधैँभरि यो मुद्दामा हामी सबै गोर्खा एकत्रित हुन सक्नुपर्छ। अब यही मात्रै छ एउटा चिज, जुन सेन्सेक्स हुन्छ, त्यो सेन्सेक्स हुनुभन्दा अगाडि हामी तयार हुनुपर्छ। त्यही कारण म रिक्वेस्ट गर्छु हाम्रो अमर लामा सरलाई, तपाईँले अब सबै पोलिटिकल पार्टीलाई डायलग ओपन गर्नुहोस्, उहाँहरूसँग बात गर्नुहोस्। अब बातचितमा दैलो खोल्नुपर्छ। हाम्रो पोलिटिकल हो आइडियोलोजी मिल्दैन होला, तर जातिको लागि हामी जातिको लागि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जोसँग पनि झुक्नु हामी तयार छौँ। मैले आज प्रेसिडेन्ट भनिदिएको छु, आज मैले यहाँबाट यो पार्टी होइन, जातिको कुरा आउँदैछ। जातिको जब कुरा आउँछ हामीले पार्टी र झन्डा तन्काएको हुनुपर्छ। त्यही कारण तपाईँहरूलाई म आज लामो लेग्रो तान्दिनँ, यो ठाउँबाट लामो ठुल्ठुलो कुरा गर्दिनँ अनि पार्टीको प्रोग्राम पनि तपाईँहरूलाई म केही दिन्न, किनभने जब जाति नै सुरक्षा छैन भने त्यहाँ पार्टीको कुरा आउँदैन। त्यही कारण तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, अब हाम्रो मुद्दा भनेको हामी गोर्खा एकता हुनुपर्छ। पार्टीभन्दा जाति ठुलो भनेर नारा लगाएर मात्रै हुँदैन, हामीले सेक्रिफाइसको भावना पनि हामीले देखाउनु सक्नुपर्छ। त्यही कारण म तपाईँहरूलाई सबैलाई रिक्वेस्ट गर्छु, आजदेखि हामी उपरान्त भोलिदेखिको अब हामी जातिको एकीकरण मुद्दामा लाग्नुपर्छ। र यही मुद्दाले गर्दा हाम्रो अगाडि मैले भने त हाम्रो जात गोर्खा हो, हाम्रो भाषा नेपाली हो, यो स्लोगनमा अगाडि बढ्नुपर्छ। अनि यो स्लोगन भारतभरि गोर्खाहरूलाई सुरक्षा दिने स्लोगन बनाएर भारतभरि छरिएको गोर्खालाई एकीकरण मुद्दामा लगेर यो बाँच्यो भने हाम्रो संस्कृति बाँच्छ, जाति बाँचे, माटो बाँच्छ भन्छ नि। तर हामी यो जातिलाई सुरक्षा गर्नु सकेनौँ भने हामीले आफूलाई नेता नभन्दा पनि हुन्छ। त्यही कारण यो हाम्रो लागि अगाडि ठुलो चुनौती छ र यो चुनौती हामीले बोक्नुपर्छ। यहाँ सिन्कोना प्लान्टेसनको मुद्दा पनि छ, टी गार्डनको मुद्दा पनि छ, तर हाम्रो जाति नै सुरक्षा भएन भने यो मुद्दाहरू कहाँबाट हुन्छ? तपाईँहरूको मुद्दा सिन्कोना प्लान्टेसन हो, कमानको, त्यो म सरकारसँग बसेर जसरी पनि म फत्ते गरेको छु, त्यो गभर्मेन्टको म्याटर हो, त्यो म गर्छु तपाईँहरूको। तर मलाई यहाँ जातिको कुरा आउँदैछ, अब जातिको लडाइँ आउँदैछ, त्यो लडाइँ मेरो लागि टप प्रायोरिटीमा लिएर जान्छु। त तपाईँहरूलाई आज म लामो भाषण दिन्न, आउने दिनमा तपाईँहरूले यो चिजलाई एटलिस्ट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले हामीले एकदमै सिरियससँगले यो कुरा लानुपर्छ। हाम्रो आजदेखिको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा भनेको भारतभरि छरिएको गोर्खाको एकीकरणको मुद्दा हो। हामी गोर्खा हो, भाषा हाम्रो नेपाली हो, यो स्लोगनमा हामी अगाडि बढ्नुपर्छ भन्दै आज मेरो यो तपाईँ।